खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अहँ,
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो त्यस्तै सानो समस्याले भनौँ, अब हामीले ठुलो गरेर सबैलाई बोलाएनौँ।
हजुर।
यहाँहरू जतिले हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु।
ए बयान गरौँ अब म क्यारी पिरलिन पर्दैन है प्यारी, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए दुलै अब हाम्रो घर।
लगभग 7-8 वर्षदेखि नै म चाहिँ उहाँको गीतहरू सुन्ने होइन, अनि टिभीमा पनि चाहिँ अब एकदम हेरिरहने।
हजुर।
सायद मैले उहाँका गीत त एउटा पनि छुटाएन होला। अहिले जति आएको छन्, जसले निकाले पनि उहाँले गाएको, उहाँको स्वरमा चाहिँ मिश्रित आवाज भएको जुन चाहिँ गीतहरू छ होइन, मैले जुनसुकै पनि पहिलादेखि नै सुन्थेँ। अनि पहिलादेखि नै यो मान्छेसँग भेट्न पाएँ होइन, कस्तो छन् होला यो मान्छे भन्ने खालको चाहिँ कौतूहल भइरहेको, टु साइडेड कुरा हुन थालेको चाहिँ एक वर्ष जति भयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लक्ष्मणजी र सुनिताजीलाई वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
हस्, धन्यवाद, thank you.
सुनिताजी, एक्कासी दिउँसो मात्र तपाईँको विवाहको फोटो सार्वजनिक भयो। विवाह चाहिँ सुटुक्क गर्न खोज्नु भएको थियो कि अथवा बिना प्लानिङ थियो कि मिडियातिर नल्याउन खोज्नु भयो कि? त्यति धेरै कलाकारहरू पनि कोही पनि देखिन तपाईँको विवाहमा आज, यो चाहिँ के थियो दिदी?
खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अहँ,
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो त्यस्तै सानो समस्याले भनौँ, अब हामीले ठुलो गरेर सबैलाई बोलाएनौँ।
हजुर।
यहाँहरू जतिले हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। ठुलो चाहिँ नगर्ने, सानै।
होइन। ओके, तर साथीभाइहरू कतिको मिस हुँदो रहेछ यस्तो बेलामा? सुटुक्क त गर्न खोज्नुभयो, तर धेरैले बधाईको ओइरो दिइराख्नु भएको छ सामाजिक सञ्जालमा, र पनि मिस चाहिँ कतिको भयो?
हजुर हजुर, होइन, धेरै मिस गरिरहेको छु सबैलाई।
हजुर।
अलि ठुलै गर्ने, सबैलाई इन्भाइट गर्ने प्लान पनि थियो, अब त्यो चाहिँ अहिले भएन।
अहँ,
अब पछि पार्टीमा चाहिँ बोलाउनु पर्ला सबैलाई, अहिले चाहिँ सामान्य नै गरियो।
हजुर। ओके, लक्ष्मण।
ओके, लक्ष्मणजी पेसाले इन्जिनियरिङ हुनुहुन्छ। सुनिताजीसँग एउटा गीत पनि गाइसक्नु भएको रहेछ। हामीले यसो हेर्दाखेरि सुनिताजीका धेरै फोटाहरू तपाईँले पोस्ट गर्नुहुँदो रहेछ। कतै गयो भने शुभकामना छ सुनिताजी, तपाईँको यात्रा सफल रहोस् भन्दै तपाईँले यस्ता यस्ता पोस्टहरू पनि देखियो। अथवा तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखिको थियो? माघी विवाह त पक्कै होइन, प्रेम विवाह भन्ने बुझिन्छ यहाँबाट। तपाईँहरूको सम्बन्ध कसरी थियो, कसरी सुनिताजीसँग तपाईँ नजिक हुन पुग्नुभयो?
अब यस्तो थियो, मैले लगभग एक वर्ष अगाडि, सायद अलि बढी भयो होला, 1.5 वर्ष जति भयो होला, एउटा फोटो भन्ने गीत निकालेको थिएँ।
हजुर।
अब लगभग 7-8 वर्षदेखि नै म चाहिँ उहाँको गीतहरू सुन्ने होइन, अनि टिभीमा पनि चाहिँ अब एकदम हेरिरहने।
हजुर।
सायद मैले उहाँका गीत त एउटा पनि छुटाएन होला। अहिले जति आएको छन्, जसले निकाले पनि उहाँले गाएको, उहाँको स्वरमा चाहिँ मिश्रित आवाज भएको जुन चाहिँ गीतहरू छ होइन, मैले जुनसुकै पनि पहिलादेखि नै सुन्थेँ। अनि पहिलादेखि नै यो मान्छेसँग भेट्न पाएँ होइन, कस्तो छन् होला यो मान्छे भन्ने खालको चाहिँ कौतूहल भइरहेको।
हजुर।
अनि म गीत चाहिँ अब एकदमै सुन्ने लोकगीतलाई, विशेष गरी हामी गोर्खामा हुर्केको जन्मेको हुनाले चाहिँ त्यतातिर अब लोकदोहोरी गीतहरू, झ्याउरे गीतहरू बढी सुन्ने हुनाले अब उहाँ पनि त्यही टाइपको गीतमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिँदै आइरहनु भएको अहिले चाहिँ ट्याक्क म्याच पनि भयो होइन। अनि त्यसपछि गीत सुनिरहन्थेँ। अनि त्यसपछि अब यस्तै यस्तै भयो, साथीहरूको माध्यमद्वारा उहाँलाई चाहिँ एउटा भेट्न चाहिँ एउटा मिल्ने अवसर पुग्यो होइन। अनि त्यसपछि एउटा गीतहरू चाहिँ एउटा गरियो। जस पहिलादेखि नै फ्यान चाहिँ थिएँ, तर चिनजान भएको लगभग 2 वर्ष जति चाहिँ भएको थियौँ। हामी चाहिँ दोहोरो अथवा माया प्रेमको हिसाबले गीत बोलचाल हुन थालेको चाहिँ 2 वर्ष अलि भएको थिएन, तर मैले चाहिँ यसो सामान्य चाहिँ एउटा कुराकानी हाइहेल्लो भएको चाहिँ 2 वर्ष जति भएको थियो। दोहोरो चाहिँ टु साइडेड कुरा हुन थालेको चाहिँ 1 वर्ष जति भयो।
भनेको उहाँको स्वरबाटै फिदा भएर तपाईँ प्रभावित हुनुभयो भनौँ न।
स्वर त अब उहाँको त म त जहाँ गएर पनि म चाहिँ तारिफ एकदम गर्ने हो होइन। यो स्वरै कोइलीको जस्तो आवाज छ होइन। अब यति मिठो आवाज भएको मान्छेको फ्यान त जो कोही पनि हुन्छ होइन। यस्तै छ, यस्तै।
सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ सुनिताजीको?
मनपर्ने गीत कुन गुनगुनाइदिनु आज थोरै। अब
ल हजुरले नै हो।
ए छोड्छ
अब यो ट्याक्क
र सबै गीतहरू लोकप्रिय छन्, दर्शकहरूले मन पराएको छन्।
सबै मनपर्छ भनिदिनु न, गाउन आउँदैन।
आज तपाईँलाई मनपर्ने एउटा गीत
सबै गीत मनपर्छ,
सबै मनपर्छ,
सबै मनपर्छ गीत त, तर अब गीत त मनपर्छ सबै।
आज तपाईँभन्दा एकदम सुनिताजी भन्दा पनि तपाईँ धेरै खुसी हुनुहुन्छ,
गाउन आउँदैन भन्नु न।
खुसी त एकदम, म जति आज खुसी को होला र।
किनकि 3 करोड नेपालीले मन पराएकी गायिकाको श्रीमान हुँदै हुनुभयो आजबाट औपचारिक रूपमा, विधिगत रूपमा तपाईँले होइन। त्यो भएर तपाईँ अहिलेदेखि पनि गीत गाइरहनु भएको छ, नाचिरहनु भएको थियो। आफैमा पनि एउटा इन्जिनियर पेसाले भए तापनि गीत सङ्गीतमा माया गर्ने, आफैले पनि गीत रेकर्ड गराइसक्नु भएको। कुनै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ, किनकि यो अन्तर्वार्ता त्यति धेरै लामो पनि गर्दैनौँ, तपाईँहरू ढिलो पनि हुनुभएको छ।
मैले ल त्यही हाम्रो आदरणीय मौसम गुरुङ दाईको दाईले चाहिँ मलाई पनि एकदम माया गर्नुहुन्छ। त्यही गीत उहाँले र मौसम गुरुङ दाईले गाउनुभएको थियो, त्यही गीत म एउटा गाइदिन्छु है। गौँथली उडेर आयो घुँड लाग्यो गारैमा माटेको, मलाई त आस मात्रै लाउने मायालु आउने त्यो बाटेको, मलाई त आस मात्रै लाउने मायालु आउने त्यो बाटेको, हा मायालु आउने त्यो बाटेको।
भयो भयो, thank you,
सुनिताजी एक टुक्का त थपिदिनु न, कति रमाइलो माहौल बनिरहेको छ।
thank you please. होइन
सुनमा सुगन्धै हुन्थ्यो, यति अनुरोध गऱ्यौँ हामीले।
मेरो भाग पनि उहाँले गाए होइन यस्तो। Thank you यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले इन्भाइट गर्न नपाए पनि यहाँहरू आइदिनु भएछ, कहाँबाट कसरी थाहा पाउनुभयो, आइदिनु भयो यहाँसम्म।
अब यस्तो
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभकामना दिने
छ, अलिअलि थके पनि लाग्छ होइन।
हजुर,
सबैलाई thank you so much भन्न
यहाँ माथि अब अझै
माथिको काम बाँकी छ।
चाहन्छु।
यो भित्रिने कामहरू अझै बाँकी छ। अब यो दसैँपछि आरामले बसौँला त हजुरहरूसँग होइन।
के के भन्नुहुन्छ जस्तो शुभकामना धेरै दर्शक श्रोताले सामाजिक सञ्जालबाटै वैवाहिक जीवनको शुभकामना दिनुभएको छ। अब अन्तिममा पनि छौँ, यहाँले कसरी धन्यवाद दिनुहुन्छ?
एक टुक्का जस्तो थेगो हुन्थ्यो।
त्यो त हामीले इन्भाइट गर्न पाएनौँ, सानो सामान्य गर्ने भनेर सबैलाई बोलाउन पाएनौँ, यसको लागि सरी भन्न चाहन्छु सबैलाई। जतिले शुभकामना दिनुभएको छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई thank you so much भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना, दसैँको पनि शुभकामना।
हस्, thank you. हस्, thank you, thank you.
ल गाइदिनु, दुईजना गाइदिनु ल।
एकछिन नबजाउनु, एकछिन।
ल ल इन्जिनियर साहबको गीत सुन्ने आज। ल
ए परिसके म तिम्रो भरमा, स्वागत छ है सुनिता यो घरमा, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए सुन्नु अब हाम्रो
अब सुनिताजीको, सुनिताजीको।
ए बयान गरौँ अब म क्यारी पिरलिन पर्दैन है प्यारी, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए दुलै अब हाम्रो घरको सिकाए दुलै।
एउटा रिप्लाई चाहियो।
चाहियो चाहियो।
एकचोटि गीत बजाइदेऊ ल।
ए कता हो त हाम्रो त्यही माथि जामा देउता जस्तै छन् हाम्रो बामा, औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चला सिकाए दुलै अब हाम्रो घरको।
सुन्नु न, सुन्नु न, ए भन्न आँट्नु भयो कि सुन्नु न।
सुनिताजी एक टुक्का गाइदिनु नि त।
बेहुला बेहुली मात्र
गीत गाउनु, गाउँदै नाच्नु न,
हजुर
गाउनु न।
अफ गर्ने गीत गाउनु।
आए आए रामले सीतामा अघिलाई भन्दै गाउनु न।
रामले सीता
मादल छैन।
ए राम्रो छ नि बानी, कति राम्री सानी, आइन घरमा सुनिता सानो नानीलाई, आइन घरमा सुनिता सानो नानीलाई, हो आइन घरमा सुनिता सानो नानीलाई, आइन घरमा। यहाँ गर्ने नि कहाँ माथि जाने?
सुनिताजी एउटा रिप्लाई दिनु पर्यो।
भुजेल काम हिमालयको काखमा
ल ल जाम जाम जाम,
राति रमाइलो गर्ने।
ल अघि लैजाम।
थानको टाइको एक्लै भर नानीलाई, थानको टाइको एक्लै भर नानीलाई।
के छ?
यहाँ भयो होला।
बजाउनु त्यही बजा, त्यो गीत बजा न, त्यो गीत बजा न भाइ, गीत बजा न।
गीत गाइदा अरे।
कति राम्रो गीत।